नमस्कार साथीहरू, के छ, आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अहिले गर्मीको सिजन छ। आज हामी यसो घुमफिरको लागि जाँदैछौँ। आशा छ हजुरलाई यो भिडियो पक्कै पनि मनपर्नेछ। हामी धेरै समयपछि आज घुम्न जाँदैछौँ। कहाँ कहाँ जान्छौँ, के गर्छौँ, सबै जानकारीहरू यो भिडियोमा हजुरहरू सामु ल्याउने बाचाका साथ म र मेरा साथीहरू, मेरा टिम सबैजना आतुर भएर लागिरहेका छौँ। आजको दिन निकै गर्मी छ। गाडीभित्र एसी चल्दा पनि गर्मी यति साह्रो छ कि कुरै छोडौँ। जे जस्तो भए पनि अब घुम्नुपर्छ। गर्मी छ भनेर काम गर्नु पनि, काम नगरेर पनि भएन, नघुमेर पनि भएन। सबै तरिकाको कामहरू गर्नु पऱ्यो, घुम्नु पऱ्यो। के गर्ने, यस्तै छ। यो रमणीय ठाउँहरू भेलाजु, कतारको एकदम चर्चित ठाउँ भेलाजुको यो चाहिँ रातिमा चाहिँ लाइट बल्छ, एकदम झिलिल्ल हुन्छ। यो चाहिँ एकदम कतारको फेमस टावर हो यो। हजुरहरू यहाँ आउनु भएको छ कि छैन? यदि आउनु भएको छैन भने आउनुहोस्, हेर्नुहोस्, फोटोसोटो खिच्नुहोस्, भिडियोहरू बनाउनुहोस्। कतारमा घुम्नको लायक ठाउँहरू यिनै नै छन् र अरू अरू पनि छन्। क्रमशः हेर्दै जानुहोला। आज हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ भनेको एकदम पृथक र रहस्यमय छ। लिफ्टबाट सरर हामी माथि गइयो। त्यसपछि हामी ठ्याक्कै लाएर सिधै हामीले त्यो सर्टकटमा देखाइयो कि भिडियो लामो हुन्छ भनेर। अनि अहिले चाहिँ यो कर्निस लुसेल साइडतिर हो यो है। अब चाहिँ हामी लुसेल साइडतिर ठ्याक्क आइसक्यो। अब चाहिँ फनफन घुम्छौँ है त। हेर्दै जानु होला, के कस्तो लाग्छ है। अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। लुसेलमा हो है साथीहरू। एकदम यो ठाउँ चाहिँ एकदम राम्रो छ, घुम्न लायकको छ साथीहरू। एकदम यो चाहिँ ओखरै ओखर हो, के अरे खजुर, खजुर कहाँ ओखर भन्छ मैले। हामी यात्रा गर्ने क्रममै छौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ। यो चाहिँ हामीले पहिला यहाँ भारामस्काको होटल हो यो। अहिले चाहिँ फेरि फोटो खिच्न यहाँ छ। एकदम ठाउँ राम्रो छ।
ओ चौधरी भाग न आएको। तपाईँको हटस्पट खोल्नुहोस्।
ल
लामो लाइन पनि कसरी थियो?
यो ठाउँमा एकदम अहिले समुद्र हो यो चाहिँ कतारको समुद्र हो साथीहरू, हेर्नुहोस् एकदम बवाल छ। त्यो चाहिँ चमत्कार जस्तै क्युएनबी, लुसेल क्युएनबीको झल्को दिने त्यही हो। एकदम राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ। अरू के छ खबर? हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले साँझको 6 बजिसकेको छ। लुसेल क्युएनबीमा घुमफिर चलिरहेको छ हाम्रो 5जना ग्रुपमा। हाम्रो उहाँले कोहीले फोटो खिच्ने, कोहीले चाहिँ मोबाइल हेर्ने, कोहीले चाहिँ समुद्र हेर्ने काम भइरहेछ अहिले। हजुरले सुमन सागर बियामलाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै खतरा खतरा भिडियोहरू लिएर आउनेछु भन्न चाहन्छु है।
कहाँबाट खिच्यो यार?
अब लङ टाइम पछि हजुरहरूलाई भिडियो लिएर आएको छु। उहाँले चाहिँ यो समुद्रको माछा हेर्दै हुनुहुन्छ भने अनि उहाँले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम पपुलर डह्याङ राईको डायहार्ड फ्यान पनि हुनुहुन्छ र हाम्रो सम्माननीय सांसदको हर्क साम्पाङको उहाँको एकदम मनपर्ने व्यक्ति पनि हो उहाँ। उहाँ एकदम सम्माननीय हुनुहुन्छ। हामी चाहिँ बाँकी बरडिया ये क्या करडिया उहाँहरू हुनुहुन्छ भने यस्तै हो। अब यो चाहिँ समुद्र हो। समुद्रमा चाहिँ यहाँ माछाहरू सायद छन् होला, माछाहरू छन् होला जस्तो लाग्छ मलाई नि। क्या आनन्द लाग्ने यसमा माछा छन् होला कि छैन होला?
होला।
अहिले रातिको 6 बजिसकेको छ, 6 बजिसक्यो होइन? बजिसक्यो। एकदम मिठो चिसो हावा लागिरहेछ। दिउँसो त यस्तो हावा लाग्छ कि साथी हो, कुरै छोडौँ। दिउँसो यस्तो हावा लाग्छ भनेर त कुरै छोडौँ, पुरा गर्मीको हावा। फेरि हावा नि त गर्मीको हुन्छ नि त, एकदम पोल्ने हावा। अहिले चाहिँ शान्तको हावा लाग्छ। उहाँ पुरा हिन्दी गीतको एकदम डाइहार्ड फ्यान उहाँ चाहिँ। अब हिन्दी गीतमा टिकटक बनाइराख्नु भएको छ उहाँले। यता चाहिँ फोटो सेसन भइरहेछ हाम्रो साथीहरूको। यो चाहिँ खजुर, यो खजुर एकदम मिठो मिठो हो नि, कतारको एकदम नम्बर 1। यस्तै हो। अब यो समुद्रको हावा खाँदै भिडियोहरू बनाउने आइरहेको छु। यो भिडियो खै कस्तो हुन्छ कुन्नि। हैया यसरी बस्नुपर्छ होला, यो बस्ने ठाउँमा टक्क लाएर यसरी होइन, यसरी बस्ने। अब चाहिँ बिस्तारै साथीहरूले घुम्न जाने हल्का उता अगाडि अगाडि भन्ने कुराहरू गर्नुभएको छ। अब चाहिँ म चाहिँ अलि अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, अगाडि बढ्दैछु। एकदम राम्रो राम्रो ठाउँ छ यहाँ, बगैँचाहरू एकदम यो घुम्न लायकका यो पुरा डिजिटल लाइटहरू छन्, हल्का हल्का बिल्डिङ छन् होइन साथीहरू। यस्तै छ, बिल्डिङमा फोटो राम्रो राम्रो आउँछन्, हजुरलाई पक्कै पनि थाहा छ। सबै कुरा भुलेर घर परिवार भुलेर यहाँ चाहिँ यो मरुभूमिमा यो परदेशमा काम गर्नु पीडा त छँदैछ। कहिलेकाहीँ छुट्टी भएको बेलामा यसरी नै घुमेर रमाइलो गरेर जिन्दगी कटाउने, दिन कटाउने, रात कटाउने, वर्ष कटाउने र आफ्नो गन्तव्य पुरा गरेर फेरि नेपाल फर्किने होइन साथीहरू। ल यो चाहिँ लुसेलको ठ्याक्कै यताको यो डुङ्गा साइडहरू, अनि यता चाहिँ खजुरको बुट्टाहरू लाइट बलेको मुन्टारको ठ्याक्क मुनि पछाडिपट्टि। यस्तै छ। हाम्रो साथीहरू चाहिँ एकदम रन्किरहेछन्। लुसेल ठ्याक्कै हामी अहिले अगाडि आएका छौँ। हेर्न सक्नुहुन्छ लुसेल, लुसेली यहीँ छ कि। त्यसपछि यो चाहिँ अब चाहिँ हामी घुमफिर पनि गऱ्यो, एकदम थाक्न पनि थाक्यो, एउटा पसिना पनि आयो, रातिको समयमा हावा चल्न छोड्यो, एकदम गुम्म भएर पसिना आयो। अब चाहिँ यसो रेस्टुरेन्ट जाने अनि खानासाना खाने, त्यसपछि गाडी जाममा रुममा जाने तयारीमा हामी लाग्दैछौँ साथीहरू। यस्तै छ आजको फ्राइडे, एकदम घुमफिर गरेर रमाइलो तरिकाले बितियो। हजुरहरूको चाहिँ कसरी बिताउनु भयो, के कसो गर्नुभयो हजुरले चाहिँ आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ए मोन्टर ए यता चाहिँ हो। यस्तै छ साथीहरू, एकदमै बढी भएर बुझ्नु पर्ने अवस्था आयो। है साथीहरू, म अब होटलमा गएर देखाउने छु।
मरिना सेन्ट्रलमा आएको भए ठ्याक्कै यहाँ आइपुग्यो नि त। परबाट घुम्दै घुम्दै आउनु पर्यो, पर्ने थियो।
कोहीलाई पनि थाहा नभएको, त्यही भएर धेरै घुम्न गयो।
घुम्ने ठाउँ थिएन नि त फेरि यहाँ आएको भए।
एक्सर्साइज भयो, एकदम एक्सर्साइज भयो। अब गएर झ्याप्प लाएर नेपालीले 2-4 हजारको खाइन्छ होला।
माइक्रो कतिखेर पुग्नु?
फेरि दिनभरि हाम्रो यता
दिन सकिसक्यो त।
चुनलाई सोधिहेरे यो घरमा पैसा कति छ भनेर।
आप लोग कंपनी के तो पगार नहीं है अभी तक।
हाँ?
इसका पहला पगार आया,
आया ना, पगार आया, इसलिए तो घूमने आए।
जल्दी जल्दी दे दिया इस में।
हाँ, जल्दी जल्दी।
लेकिन तो एक तारीख से पहले तो नहीं देता है, ईद में पहले दे दिया।
दे दिया, दे दिया।
हमारा कंपनी दे दिया, दूसरा कंपनी नहीं दिया। ये कंपनी का वो कंपनी देखे होता है, कंपनी का सिस्टम से चलता है।
बराबर 23-25
यो होटललाई बाई बाई गरेर अब हामी चाहिँ नेपाली आफ्नै रेस्टुरेन्टमा जाँदैछौँ साथीहरू।
9-11तिर
ए
यो छ नि, यो यतानिर चाहिँ राम्रो छ क्या। त्यहाँनिर चाहिँ पुरा के अरे युरोपको मान्छेहरू बस्छ
यस्तो विकसित देश कतार, हाम्रो देश नेपाल यस्तै कहिले हुने होला, हामीलाई एकदम तनावमा छ।
है, हुनु हुँदैन यस्तो। यहाँ फुलहरू यसरी यसरी खिच।
यस्तो फुलहरू यस्तो यस्तो यसरी अच्छा बनाएको छ।
इधर बहुत आएगा ना,
हेरौँ साथीहरू, बाल्ने सरकारले पनि यो ख्याल गर्नुपर्ने होला।
सकिसक्यो। ए नाटक।
चला जाता है।
होइन, हाम्रो सम्माननीय हर्क साम्पाङले पनि यो कुरा
त्यसो भन्नु पऱ्यो नि त।
सुन्नु पऱ्यो। हर्क साम्पाङले अबको 84 अब 87मा को चुनावबाट चाहिँ माटो श्रम संस्कृति पार्टीले चाहिँ बहुमत सरकार ल्याओस्।
लोगोनाहरू लगोना।
यो के हो खास?
मार्केट।
हो।
अब यो चाहिँ जापानको लामो पुल हो।
यो
त्यहाँबाट हानेर घुमाइदियो। कुन यो होइन, अर्को छ लामो ब्रिज।
अब यो यताबाट राम्रो फोटो आएन, तर मेरा मान्छेहरूले चाहिँ जस्तो पनि हेर्छन् जस्तो लागिरहेको छ मलाई।
सर्किल गयो।
यो चाहिँ के हो?
The view hospital.
The view hospital. के अरे पढ्ने बेलामा क्या यो अलि ठ्याक्कै आएन कि मलाई।
यहाँनिर लेडिजहरूको लागि सबभन्दा बेस्ट हस्पिटल।
है, त्यहाँबाट छ, ठिक छ, राम्रो भयो।
कहिले भएर
हामीलाई के थाहा हुँदैन, कताराको जङ्गल भनौँ अब यहाँनिर।
यो चाहिँ कताराको जङ्गल हो। कताराको जङ्गलमा आज हामी घुम्न पाइएन।
त्यहाँनिर ठुल्ठुलो त्यहाँनिर झर्ना छ भने वाटर टप।
ठुल्ठुलो झरना छ, वाटरफल, एकदम ढुङ्गा माटो एकदम मिलाएर बनाएको छ। नेपालको याद आउनु टाइपको
प्राकृतिक भन न, प्राकृतिक, खाली परेछ।
प्राकृतिक हो। हामी चाहिँ जान पाएको तर पाइएन, भित्र छिर्न पाइएन, गएको हो।
अरबिक प्राकृतिक। किनभने हामी लट्ठु भएर।
हामी लट्ठु भएर हामीसँग अब सुन्दरी विश्व सुन्दरी नभएर हामी चाहिँ एकदम तनावमा लुसेलको त्यो मुन टावरमा गइयो, दुई चारवटा फोटो खिच्यो अनि फेरि फर्केर आइयो। साथीहरू के गर्ने, राष्ट्रपतिको सरकार छ, राष्ट्रपतिको सरकार छ भनेर भन्न पाइएन, के गर्ने, गाह्रो छ।
होइन, म्याग्री घुम्दाखेरि चाहिँ राजनीतिक कुरा चाहिँ कसरी आउँछ कि अजिब लाग्छ यार। भ्यूहरूको त कसले भन यस्तो। यो सबभन्दा लामो अन्डरग्राउन्ड पुल यहाँ अगाडि देखाउँ न अब।
यो सबभन्दा राम्रो
राम्रो होइन हौ, लामो भनेर।
लामो अन्डरग्राउन्ड पुल हो।
अन्डरग्राउन्ड पुल।
म चाहिँ पछाडि छु, तर जे जस्तो भयो नि मेरा मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ होला जस्तो लागिरहेछ। अब हाम्रो हर्क साम्पाङ पनि यहाँ आएर यो पुल के अरे पुल के अरे अन्डरग्राउन्डमा टनलमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू पनि यो बाटो हिँड्नु भए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ।
अन्डर टनल है पर्दैन, तिनीहरू अझै हिँडेर गएछ।
हर्क साम्पाङको बोलीचाली हेर्दाखेरि चाहिँ घुम्नै पर्ने जस्तो देखिरहेछ। यस्तै छ साथीहरू, के गर्नु, मेरो मोबाइलमा चार्ज सकेर फ्याँक भएको छ।
कहाँ गयो?
यसमा चाहिँ लाइट पनि छैन होला साथी। मेरो अनुहार चाहिँ कस्तो देखिरहेको छ कुन्नी, म चाहिँ एकदम आनन्दले थाकेर बस्दैछु। यो चाहिँ एसी हो, एसी ट्याक्कै खोलो, यस्तै यसरी ठ्याक्क लाएर गरौँ, यसरी हावा जाँदैन, तारलाई हावा जाँदैन भनेपछि तारलाई पुगिसक्यो।
पछाडि हावा जाँदैन हौ, त्यसो गर्दा राम्रो।
यस्तै छ। अब हामी घर चाहिँ
यो चाहिँ दोहा
यो चाहिँ दोहा वेस्ट बेडर, मलाई ठ्याक्कै नामहरू थाहा हुन्न।
वेस्ट वेदर।
हाम्रो लिम्बू सरले चाहिँ
मित्रजन के दिनपछि मित्रजन।
मित्रजनलाई चाहिँ सबै कुरा थाहा रहेछ, त्यही भएर आज मैले उहाँलाई नै लिएर आएको हो।
उहाँले चाहिँ मलाई ल्याएको हुनु एकचोटि अल्छीहरू सोरुममा सुतिरहेको।
हामी चाहिँ एकदम गर्मी भयो भनेर सुतिरहेको थियौँ, अनि उहाँ चाहिँ गएर ए जानै पर्छ जानै पर्छ, यसो हुन्न हो भन्नुभयो। अनि त्यसपछि हामी ड्याङडुङ लाएर उठेर आइयो, अनि घुम्न नि पाइयो, एकदम रमाइलो भइरहेछ।
कतार एनर्जी भनेको उयो बिल्डिङ हो।
के अरे कता एनर्जी कुन चाहिँ हो?
कतार एनर्जी भनेको उयो बिल्डिङ हो। यहाँदेखि देखिन्छ,
यो माथिको
साइडदेखि।
यो चाहिँ खतरै छ होइन यो ठाउँ चाहिँ। हाम्रो शिवदाईले पनि पुरा आइफोन 13 प्रो म्याक्सबाट चाहिँ टुङ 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 पाराले भिडियो बनाइराख्नु भएको छ। म उहाँ चाहिँ अगाडि बसेर गर्नुभएको छ।
उयो बिल्डिङ कतार उतादेखि देख्न त्यो
यो चाहिँ कतार एनर्जीको बिल्डिङ हो भनेर भन्नुभएको छ। त्यो होइन सेटेलाइट भएको हो।
त्यही सेतो लाइट भएको।
म आउने कुन हो त?
कतार एनर्जीमा के हुन्छ त्यहाँ? के हुन्छ त्यहाँ?
कतारमा जति पनि कन्स्ट्रक्सन लाइन बिजनेसहरू सबै डिलहरू त्यहाँदेखि हुन्छ।
त्यहाँदेखि हुन्छ है। ल साथीहरू, तपाईँ पनि केही बिजनेस छ भने त्यहाँ गएर डिल गरेर हुन्छ भन्न चाहन्छु। हामी त धेरै हिँड्यो हो, हामी त यो मेट्रोमा हिँड्यो, त्यसपछि अहिले चाहिँ ट्याक्सीमा हिँडिरहेछौँ। के गर्ने, गाह्रो छ। आज एउटा कस्तो घटना घटेन भनेपछि हामीले पञ्च हान्नै परिन्छ।
हिँड्ने बेलामा कम्युनि कर्नर हेऱ्यो।
फेरि त्यो जातभातमा नलागौँ,
राजनीतिको कुरा आउँछ यो जब।
जातभातको कुरा गरेर फेरि गाह्रो पर्छ होइन। त्यही भएर चाहिँ त्यसो नगरौँ।
तर जसलाई हेऱ्यो त्यो हो नि अलिक समस्या चाहिँ पऱ्यो।
यही हो क्या मैले पहिले काम गर्ने ठाउँ।
यो तपाईँले काम गर्ने? आमा दामी रहेछ त यार। के हो त्यो ठाउँको नाम?
मरिना 11। मरिना 11।
हो ल पठाइछु। ल आजको यो भिडियोबाट जति पैसा आउँछ त्यति पैसा चाहिँ अर्को चाहिँ फेरि घुम्न जानुपर्छ साथीहरू। त्यही भएर भिडियोलाई खतरै हेरौँ है सर। अरू कुरा म भुइँ गएर देखाउँछु है, होटलमा गएर यसो।
उहीँ चाहिँ कहाँ उहीँ?
चाहिँ ओरेडोको, यो ओरेडोको विज्ञापन है साथी, कति राम्रो छ। ओरेडो चाहिँ अर्डर कतारकै कम्पनीको हो, यो गभर्मेन्टको हो। हाम्रो नेपालमा नमस्ते नेपाल टेलिकम भए जस्तै कतारमा चाहिँ भोडाफोन र ओरेडो छन् सिमहरू। भोडाफोन चाहिँ इन्डियाको हो भने ओरेडो चाहिँ कतारको आफ्नै हो है साथीहरू। म बल्ल बल्ल थाकेँ।
हामी चाहिँ नेपाली रेस्टुरेन्टमा गएर खानासाना खाएर रुम जान्छौँ। नेपाली खाना खानुपर्छ भन्ने हाम्रो माग छ र नेपाली रेस्टुरेन्टमा गएर खानासाना पनि खाइयो। खानासाना खाएको भिडियोहरू खिच्दा चाहिँ ठ्याक्कै भुलियो कि दिनभरि घुमेको थाकेको पो ज्यान, अनि त्यही भएर चाहिँ खाइयो, बिर्सिहाल्यो। त्यसपछि हाम्रो यात्रा रुमतिर लाग्यो। यो भिडियो चाहिँ भोलिपल्टको खिच्दैछु मैले। यसरी हाम्रो यात्रा भयो। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार, जय नेपाल।